जसले जिम्मेवारी लिन खोज्छ ढिलो चाँडो सिकिहाल्छ नि। सिकाउने मेन्टरहरू पनि छन्, राजनीतिक रूपले बुझेका मान्छेहरू पनि छन् र जसले काम गर्न खोजेको छ जिम्मेवारीपूर्वक निश्चित रूपले उसले सिक्छ। भोलि उसले डिप्लोमेसी पनि सिक्छ, विदेश नीतिका कुराहरू पनि सिक्छ, देश विकासका कुराहरू पनि सिक्छ। जिम्मेवारी लिन खोजेपछि हुन्छ र यो पुस्ताले जिम्मेवारी लिन खोजिरहेको छ। यो त बडो सुन्दर हो। भोलि त चुनावमा थोरै भोट आओस् अथवा जितुन्, तर यिनीहरूले उम्मेदवारी दिनुपर्छ। सँगसँगै के गर्नुपर्छ भने राजनीति प्रमुख विषय भएर आउनुहुन्न, राजनीति मुख्य विषय साइडमा यिनीहरू आफूलाई चाहिँ कहीँ न कहीँ एउटा उद्यमशीलतामा, उत्पादनमा, कृषिमा, उद्योगमा यिनीहरूले आफूलाई जोड्नुपर्छ। यदि नजोडिकन फेरि राजनीतिमा गयो भने भोलि फेरि पावरमा पुग्यादिन, फेरि यिनीहरूलाई चिप्लाउनु त गाह्रो हुँदैन फेरि, किनभने मान्छेले फसाउन त सक्ने भयो नि त। त्यसले गर्दा जो व्यक्ति श्रमबाट, उत्पादनबाट, उद्योगबाट, कृषिबाट जान्छ त्यसले लोभ गर्नु पर्दैन। किन उसको लागि पकेटमा चाहिने, आफूलाई चाहिने खानेकुरा, मोटरसाइकलमा हाल्ने तेल अथवा गाडीमा हाल्ने पेट्रोल, उसले आफ्नै श्रमबाट, आफ्नो उद्योगबाट, आफ्नो व्यवसायबाट गर्न सक्ने स्थितिमा राजनीतिमा सहभागी भयो भने त त्यो त बहुतै सुन्दर हुन्छ। गर्नुपर्ने त्यस्तैले हो।